आजको यो बागवानी संवादको आठौँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ र यो कार्यक्रमको चेयर गरिदिन हुन, सभापतिको आसन ग्रहण गरिदिन हुन म नेपाल हर्टिकल्चर सोसाइटीका श्रद्धेय अध्यक्ष कौशल कुमार पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो कार्यक्रममा उपस्थित सम्पूर्ण सरहरू, साथीहरू, यहाँहरू सबैलाई नमस्कार टक्राएँ। आज हामी हर्टिकल्चर टक सिरिजको सातौँ अङ्कमा उपस्थित भएका छौँ। अब आज हामी स्याउको बारेमा केही कुरा गर्ने अलि अलि अगाडिदेखिकै प्रयास थियो हाम्रो, तर आज जुराउन सक्यौँ। चुटराज सर जो वास्तवमा धेरै वर्ष स्याउमा बिताउनु भयो, हाम्रा कन्भेन्सनल स्याउ सँगसँगै उहाँले पछिल्लो अवस्थामा खास गरेर रिटायरमेन्ट पछि बढी चाहिने हाई डेन्सिटी एप्पलमा उहाँ अब हाम्रो आफ्नो कन्टेक्स्टमा चाहिने उहाँ मास्टर माइन्ड नै उहाँ भएरै नै काम गर्नुभयो। मैले त हिमालीमा उहाँसँग धेरै कुरा सिक्ने मौका पनि पाएको थियौँ। त्यति बेला हामीले एग्रो मुनाङ लगायतका फार्महरूको सुरुवात गर्ने पनि मौका पाइयो र त्यसैको अहिले प्रभाव देशभरि छ र त्यसलाई अब कसरी व्यवस्थित गर्ने, त्यसलाई दिगो कसरी बनाउने भन्ने हाम्रो च्यालेन्ज छ अगाडि। किनभने हामीले बाहिरबाट ल्याउनु पर्ने मेटेरियलका कुरा, यहाँ नेपालको कन्टेक्स्टमा व्यवस्थापन गर्नुपर्ने कुरा, अब हामी लो इनपुटमा काम गर्ने हाम्रो कन्टेक्स्ट, यी सबै कुराहरूलाई मिलाएर जानुपर्ने खालको अवस्था छ। यसै कन्टेक्स्टमा आज उहाँ धेरै स्ट्रक्चर फर्ममा चाहिँ हुनुहुन्न, किनभने हामी सबैलाई थाहा छ उहाँको स्वास्थ्यको कारणले, र लामो कार्यक्रम पनि हुँदैन आज। 35-40 मिनट भन्नुभएको थियो हाम्रो मोडरेटर सरले, होइन? त्यही हिसाबले चाहिँ नि उहाँलाई म्यानेज गर्छौँ र क्वेसनहरू पनि छोटो छोटो राखेर उहाँसँग कन्भर्सेसन गरौँला र उहाँले आज भर्बल रूपमा नै दुईजनाको चाहिँ नि संवाद सुरु हुन्छ। त्यसरी नै जाने मोडल बनाएका छौँ। हाम्रो उपसमितिको रामबहादुर सर पनि उपस्थित हुनुभएको छ। सबै सरहरूलाई पुनः एकचोटि स्वागत गर्दै, बाहिरबाट पनि साथीहरू हुनुहुन्छ, म देखिरहेको छु, सबैलाई स्वागत गर्दै कार्यक्रम सञ्चालन गर्नुको लागि मैले पुनः सचिवज्यूलाई चाहिँ नि अनुरोध गरेँ।
हजुर, धन्यवाद अध्यक्षज्यू। नेपाल हर्टिकल्चर सोसाइटीद्वारा द्वैमासिक अथवा मासिक समय मिलाएर, हाम्रा विज्ञहरूको समय मिलाएर हामीले आयोजना गर्ने गरेको यो बागवानी संवादको आठौँ श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ श्रद्धेय सिनियर हर्टिकल्चरिस्ट, वरिष्ठ बागवानी विज्ञ, सबैले चिन्नुभएका व्यक्तित्व चुटराज गुरुङ सर। चुटराज गुरुङ सर लगायत यहाँ पार्टिसिपेन्टहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई म यस संवादमा स्वागत गर्दछु। चुटराज गुरुङ सरको बारेमा परिचय दिनुपर्दा उहाँले 2037 सालमा अहिलेको राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम 2037 सालमा उहाँले त्यहाँबाट आफ्नो सेवा सुरु गर्नुभएको थियो। त्यसपछि उहाँले जनकपुर स्थित बागवानी केन्द्रमा पनि काम गर्नुभयो। त्यस्तै गरेर दामनको फार्ममा काम गर्नुभयो अनि किर्तिपुरको निर्देशनालयमा काम गर्नुभयो र मार्फामा त उहाँको झन्डै झन्डै 10 वर्षको अनुभव रह्यो र त्यही अनुभवका कारणले हामी उहाँलाई चिन्दैछौँ अहिले आज र त्यसैको अनर पनि गर्दैछौँ। त्यसपछि केन्द्रीय तरकारी विकास खुमलटारमा पनि उहाँले काम गर्नुभयो। त्यस्तै आलु विकासमा पनि उहाँको योगदान छ। मसला विकास कार्यक्रममा पनि उहाँको योगदान छ। त्यस्तै सुन्तला विकास किर्तिपुरमा पनि उहाँले काम गर्नुभयो। किर्तिपुरको बागवानी केन्द्रमा काम गर्नुभयो। फलफुल विकास निर्देशनालयमा पुगेर उहाँको रिटायरमेन्ट भयो र केही समय उहाँले सरुवा भएरै कार्यरत भएर नभए पनि योगदानको रूपमा उहाँले कृषि मन्त्रालयमा पनि काम गर्नुभएको जानकारी मलाई उहाँले पनि उपलब्ध गराउनु भएको छ। र हामी विशेष गरी नेपालमा स्याउ खेतीको विकासका लागि उहाँले पुर्याउनु भएको योगदानलाई विचार गरेर त्यही सम्मानमा आज हामी यो संवाद कार्यक्रम गरिरहेका छौँ। र हामीलाई एउटा कुरामा असाध्यै खुसी लागेको छ कि उहाँको शारीरिक तन्दुरुस्ती अलिकति कमजोर भए पनि, शारीरिक तन्दुरुस्ती अलिकति कमजोर भए पनि उहाँको अरू सबै कुरा वाकपटुतादेखि लिएर सबै कुराहरूमा हामीले तन्दुरुस्ती देखिसकेपछि हामीलाई लाग्यो कि उहाँ एकदमै सक्षम हुनुहुन्छ। र उहाँले पनि अहिले नै पनि हामीले देख्यौँ, यस्तो मजाले हर्टिकल्चरका कुरा गर्न पाए, बागवानीका कुरा गर्न पाए, फलफुलका कुरा गर्न पाए, त्यसमा पनि स्याउका कुरा गर्न पाए, उहाँलाई निन्द्रा भोक नलाग्ने जस्तो उहाँको त्यो भाव भङ्गिमाबाट हामी बुझ्न सक्छौँ। र मैले उहाँको बारेमा यति नै भने र आजको बागवानी संवादमा म उहाँलाई फेरि स्वागत गर्दै उहाँलाई सबभन्दा पहिला त चुटराज सर, तपाईँले नेपालमा यो जुन हाई डेन्सिटी प्लान्टिङको कन्सेप्ट आएको छ स्याउमा, पछिल्ला वर्षमा अझ धेरै नै काम हुन लागेको छ। यो हाई डेन्सिटी प्लान्टिङ अर्थात् उच्च घनत्वको स्याउ खेतीको बारेमा यहाँले नेपालमा कस्तो सम्भावना देख्नुभएको छ?
अब धन्यवाद कालिका सर। यो उच्च घनत्वको भन्दा अगाडि हाम्रो जुन ट्रेडिसनल स्याउ खेती थियो त्यसलाई प्रचार प्रसार गर्नलाई चाहिँ धेरै समय लागेको थियो, त्यसलाई व्यावसायिक रूपमा उत्पादन गर्नलाई धेरै समय लागेको थियो भने अहिले उच्च घनत्वको चाहिँ नि यो हाम्रो यो 69-70बाट सुरु भयो यो हाई डेन्सिटीको नेपालमा यो नयाँ प्रविधि चाहिँ। अब अहिले यतिको वर्षमा आएपछि अहिले व्यावसायिक रूपमा यो उच्च घनत्वको स्याउको खेती चाहिँ व्यावसायिक रूपमा धेरै ठाउँमा अब जस्तै मनाङ, मुस्ताङ, जुम्ला, हुम्ला त सुरुवात गर्दैछन् र अब त्यो समेत भयो। अनि सोलुखुम्बु जिल्ला चाहिँ नि धेरै पानी पर्ने क्लाउडी वेदर हुने भएको हुनाले स्याउ गुणस्तरीय स्याउ उत्पादन हुँदैन कि भन्ने शङ्का लागेको ठाउँमा सुरुको उसमा चाहिँ हामीले ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा पर्ने पताले भन्ने ठाउँमा 38,000 बोटको स्याउ बगैँचा चाहिँ स्थापना गरेको छ त्यहाँका कृषकहरूको समूहले। त्यो चाहिँ सुरुका एक वर्ष चाहिँ नि सायद आज न्युट्रिसनको समस्याले रहेछ, राम्रो हुन सकेन। त्यसपछि म एक वर्ष एक महिना बसेर, लगभग एक महिना बसेर फर्टिलाइजर रिकमेन्डेड यो विभिन्न ऊ अनुसार रिकमेन्डेड उ गर्दाखेरि फोलियर स्प्रे गर्दा एप्लिकेसन गर्दाखेरिमा त्यो प्रभावकारी देखिएन हाई डेन्सिटीमा र माटो अनुसार हुँदो रहेछ। अलि स्यान्डी सोइल भएको ठाउँमा चाहिँ नि फोलियर एप्लिकेसन र ड्रिप इरिगेसन त्यति प्रभावकारी देखिएन र त्यसमा चाहिँ सोइल एप्लिकेसन गर्दाखेरिमा जसरी हामीले फार्म केन्द्रहरूमा जसरी रिङ तरिकाबाट हामीले फर्टिलाइजर दिन्छौँ त्यसरी चाहिँ रिकमेन्डेड डोजमा दिँदाखेरिमा चाहिँ त्यो स्याउको गर्थ साइज पनि बढ्यो र त्यो नेक्स्ट इयर चाहिँ नि यति यति प्रडक्सन भयो कि त्यहाँका समूहका कृषकहरू जस्तै दिल्ली गुरुङजी हुनुहुन्छ त्यहाँ पतालेमा, उहाँहरू दङ्ग परेको छ। हाम्रो त्यसपछि फेसबुकमा पनि युट्युबमा पनि प्रसारण गर्नुभएको छ उहाँहरूले। त्यस कारणले उत्पादन एकदमै राम्रो भएको छ। अहिले देशभरिमा मैले 29 जिल्लाको कृषक र कृषि प्राविधिकहरूलाई विभिन्न जिल्लाको सहयोगमा चाहिँ क्षेत्रीय तालिम केन्द्रहरूको सहयोगमा चाहिँ विभिन्न जिल्लामा तालिम पनि दिइसके। 29 जिल्लामा चाहिँ यो हाई डेन्सिटीको बिरुवा पुगेको छ र धेरै ठाउँमा चाहिँ जस्तै बाजुरामा एकदम सक्सेसफुल छ, एकदम सक्सेसफुल छ। र अब मुस्ताङको मनाङको एग्रो मनाङ प्रवर्धक नै भयो। त्यहाँ 29 30 वा 69 70 71 सालमा चाहिँ हामीले पहिलो हाई डेन्सिटीको बिरुवा चाहिँ एग्रो मनाङको म्यानेजिङ डाइरेक्टर युवराज गुरुङ र म उसको उत्तराखण्डको नैनीताल जिल्लाको चाफी भन्ने ठाउँबाट चाहिँ 10वटा बिरुवा ल्याएर असारको महिना रोप्दाखेरिमा त्यही वर्षमा उत्पादन भएर दसैँ ताकमा असोज महिनामा त्यसको राइपनिङ भयो। त्यसपछि चाहिँ एग्रो मनाङका म्यानेजमेन्ट व्यवस्थापनको मान्छेहरू सबै ग्रुप चाहिँ प्रोत्साहित भयो। अनि त्यसपछि हामीले हाई डेन्सिटीको उसमा चाल्यौँ र त्यो हाम्रो प्रयासलाई चाहिँ हिमाली प्रोजेक्टले पनि धेरै सहयोग गर्यो। अनि त्यसले गर्दाखेरिमा हामीलाई आर्थिक रूपमा चाहिँ अलिकति सहयोग भयो। त्यसले गर्दाखेरिमा प्रमोसन भयो भनौँ न।
यो हाई डेन्सिटीको उसमा।
अहिले नेपालमा जति पनि हाई डेन्सिटी प्लान्टिङको कामहरू भइरहेको छ, यसबाट त्यसो भए सर आशावादी नै हुनुहुन्छ?
एकदमै एकदमै राम्रो। अब तपाईँको एग्रो मनाङको युवराज गुरुङजी, अब तपाईँको पतालेको फार्मको दिल्ली गुरुङ, जुम्ला गुठीचौरको मिनबहादुर भण्डारी, मुस्ताङ टुकुचेको निरज तुलाचन, मार्फाको दीपक लालचन, उहाँहरूलाई सोध्नुभयो भने उहाँहरू यति सन्तुष्ट हुनुहुन्छ कि तपाईँको कुल लगानीको तपाईँ चाहिँ सातौँ वर्षमा चाहिँ यो प्लान्टेसन गरेको सातौँ वर्षमा चाहिँ ब्रेक इभेन हुन्छ। त्यो चाहिँ 100% तपाईँको कुनै लपन छपन नै छैन, त्यसको तपाईँको लगानी चाहिँ नि 100% उठ्ने कुरा त ग्यारेन्टी नै छ। त्यस कारणले गर्दाखेरि कृषकहरू प्रोत्साहित भएर अब त रुकुम रोल्पा जस्तो ठाउँमा पनि पुरा हाई डेन्सिटीको ऊ चाहिँ कृषक समूहहरू लागेका छन्। त्यस्तो अवस्थामा छ, बाजुरामा त्यस्तै छ। यसमा चाहिँ अब सबभन्दा प्रमुख कुरो चाहिँ हाम्रो उत्पादन मात्रै गरेर भएन, मार्केटिङको कुरा हो। मार्केटिङमा चाहिँ कस्तो छ भने हाई डेन्सिटीको फारम स्याउ लगाएको ठाउँहरूमा चाहिँ व्यापारीहरू सिजनभन्दा अगाडि नै एडभान्स दिएर पुरै बगैँचा चाहिँ उनीहरूले लिएर स्याउ खरिद गर्ने प्रयासमा छन्। अब कुनै पनि हाम्रो एग्रो मनाङको सबभन्दा भोल्युम बढी उत्पादन दिने चाहिँ एग्रो मनाङको भएको हुनाले उहाँहरूलाई 800-900 हजार मेट्रिक टनसम्म उत्पादन हुन्छ। त्यो उहाँहरूलाई कुनै मार्केटिङको समस्या छैन। त्यो हिसाबले गर्दा पनि एकदम नेपाली कृषकहरू जहाँ चाहिँ यो शीतोष्ण हावापानी पाइन्छ उहाँको कृषकहरू चाहिँ एकदमै प्रोत्साहित छन् त्यो यो हाई डेन्सिटीको स्याउ लगाउनलाई।
सरले त नेपालको स्याउ विकासका अनेकौँ उतार चढावहरू हेर्नुभएको छ र नेपालमा कुनै नयाँ चिज आयो भने त्यो सँगै दुई चारवटा च्यालेन्जहरू, चुनौतीहरू पनि आउने गरेका छन्। अब यो हाई डेन्सिटी प्लान्टिङको यस्तो लहर आइरहेको बेला सरले कुनै त्यस्तो किसिमको च्यालेन्जहरू देख्नुभएको छ?
च्यालेन्ज त हाम्रो अहिलेसम्मको हिसाबले त उत्पादन पछिको च्यालेन्ज चाहिँ मा चाहिँ त्यति विघ्न चाहिँ च्यालेन्ज त देखिएको छैन। मलाई चाहिँ च्यालेन्जको रूपमा चाहिँ बिरुवा हामीले अब 1500-1600 बोट प्रति बोटको हिसाबले पनि कृषकहरूले किनिरहेछ कि हाई डेन्सिटीको बिरुवाहरू। तैपनि कृषकहरू चाहिँ त्यसको उत्पादन र त्यसको गुणस्तर देखेर कृषकहरूले मन खतला गरेका छैन। उनीहरूले ठ्याक्क मैले बेकारमा पैसा हाले लगानी गरेँ भन्ने जस्तो उनले पटक्कै मनमा मानेकै छैन। त्यसमा उनीहरू चाहिँ प्रफुल्ल छन्, लगानी गरेको अनुसारको प्रफुल्ल छन्। अब च्यालेन्ज भन्ने कुरा चाहिँ कसो भने यो नयाँ प्रविधि भएको कारणले यसको परम्परागत हाम्रो स्याउको र अहिलेको हाई डेन्सिटीको स्याउको चाहिँ सबभन्दा मुख्य चाहिँ स्याउको चाहिँ काँटछाँट प्रुनिङ नै हो। प्रुनिङ कन्सेप्ट नै फरक छ कि ट्रेडिसनल स्याउको र यो हाई डेन्सिटीको प्रुनिङ कन्सेप्ट नै फरक छ। अब यो ट्रेडिसनल स्याउ फार्मिङ गर्दाखेरिमा चाहिँ बढी विन्टर प्रुनिङ या डर्मेन्ट प्रुनिङ गरिन्छ भने यो हाई डेन्सिटीमा चाहिँ समर प्रुनिङ गरिने भएको कारणले गर्दाखेरि अलिक फरक छ। हो, त्यस्ता प्रविधिहरू चाहिँ नि कृषकहरू समक्ष पुर्याउने चाहिँ च्यालेन्ज चाहिँ त्यसरी छ। र हाम्रो देशमा चाहिँ अहिलेसम्म निजी स्तर र सरकारी स्तरमा चाहिँ बागवानी केन्द्र मार्फाले चाहिँ नि यो इन भिट्रो कल्चर गरेर यो M9को पनि यो M9को रुट स्टकमा यो विभिन्न भेराइटीहरू ग्राफ्टिङ गरेर उ गर्दाखेरिमा त अर्ली बेरिङ हुँदो रहेछ कि त्यो अर्ली बेरिङ भएको यो हाई डेन्सिटीको मेन ऊ नै मेन राम्रो कुरा चाहिँ नि यही M9मा ग्राफ्टिङ गरेको बिरुवा चाहिँ विदिन ए इयरमा प्रडक्सन आउने, त्यो नै मेन कारण हो। त्यसले गर्दाखेरिमा M9 को पनि विभिन्न सिरिजहरू छन्। अहिले हाम्रो नेपालमा भित्र्याएको M9 को विभिन्न यो फुजी लगायत गाला विभिन्न जातहरू छन्। त्यो T733 भन्ने स्ट्रेनको M9 को पनि T733 भन्ने स्ट्रेनको रुट स्टक हो, त्यसमा ग्राफ्टिङ गरेर ल्याएको हो। अब अहिले चाहिँ कर्नेल युनिभर्सिटी न्युयोर्कबाट चाहिँ जेनेभा सिरिजको रुट स्टकहरू आइरहेछन्। त्यो रुट स्टकमा चाहिँ नि मार्फा बागवानीले पनि त्यो इनभिट्रो कल्चरबाट रुट स्टक मल्टिप्लाई गरिसकेको छ। त्यो गर्दाखेरिमा चाहिँ स्याउको चाहिँ सबभन्दा मुख्य समस्या चाहिँ उली एफिड हो। उली एफिडले चाहिँ सानो बिरुवा हुँदाखेरिमा असाध्यै आक्रमण गर्छ। त्यो जरादेखि लिएर माथिल्लो भागमा एरियल पोर्सनमा पनि त्यसले एट्याक गरेर ग्रोथ नै हुनु दिँदैन। त्यो चाहिँ जेनेभा सिरिजको रुट स्टकमा ग्राफ्टिङ गरेर हामीले बिरुवा उत्पादन गर्न सक्यौँ भने उली एफिड चाहिँ लाग्दैन, रेजिस्टेन्ट हुन्छ। त्यसले गर्दाखेरिमा हामीले हाम्रो च्यालेन्ज चाहिँ एउटा चाहिँ त्यो बिरुवालाई नर्सरीमा अब कृषकहरूलाई व्यावसायिक रूपमा सरकारी स्तरबाट हुँदैन, अब प्राइभेट सेक्टरबाट नै नर्सरी व्यवसाय गराउनुपर्छ। अब यो जसरी हामीले इटालीबाट बिरुवा ल्याइरहेको छौँ त्यसरी नै हाम्रो देशबाट नै यो बिरुवा चाहिँ उत्पादन गर्ने प्रयास चाहिँ हाम्रो हुनुपर्छ।
अनि सरले यतिको कुराहरू भनिराख्दाखेरि यो किसानहरू जो उत्पादक छन् तिनीहरूले त यसमा फाइदा लिन सक्ने जस्तो देखिन्छ र त्यसबाहेक अरू अवसरहरू के के होलान् यसका?
अब यसको चाहिँ सबभन्दा राम्रो क्वालिटी चाहिँ नि स्याउको जुन गुणस्तर छ, अन्तर्राष्ट्रिय स्तरको गुणस्तर जुन छ त्यो चाहिँ नि यो हाई डेन्सिटीमा उत्पादन भएको स्याउ चाहिँ नि मनाङ भयो, विशेष गरेर गुणस्तरको चाहिँ नि जुम्लाको गुठी चौरमा भएको जुम्ला एग्रो फार्मको स्याउ चाहिँ फुजी स्याउ चाहिँ 4200 कार्टुन चाहिँ नि 12 केजीको 4200 कार्टुन चाहिँ नि बालाजी कोल्ड स्टोरेजमा राखेको एक हप्तामा 100% मार्केटिङ भयो कि ग्राहकले लगिसकेपछि त्यो ग्राहक चाहिँ नि फेरि फर्की फर्की त्यही खोज्ने कि त्यति राम्रो गुणस्तर मेन्टेन भएको छ। हाम्रो उत्पादन पनि क्लाइमेटले र माटोले सबैले सुइटेबल दिए भएको छ भनौँ न। क्वालिटीको कन्सर्न चाहिँ जस्तै चाइनाबाट आइरहेछ त्यो राम्रो गुणस्तरको फुजी स्याउ मार्केटमा, जस्तै अनलाइन व्यापार अहिले यसपालि मुस्ताङ जुम्लामा उत्पादन भएको हाई डेन्सिटीको स्याउ चाहिँ नि धेरै जसो चाहिँ अनलाइन व्यापार काठमाडौँभित्र अनलाइन व्यापारबाट मार्केटिङ भएको देखियो कि।
नेपालमा जति पनि रुट स्टकहरू आएका छन्, साइनहरू ल्याउने कुरा छ होइन, यी कुराहरूलाई नेपालमा टेस्ट गर्नु भन्दा अगाडि नै हामीले किसान कहाँ बाँडिराखेका छौँ। यो हाई डेन्सिटी प्लान्टिङको जुन विषय छ यसमा अनुसन्धान गर्नै पर्ने, यो कुरामा चाहिँ अनुसन्धान गर्नु पर्थ्यो भन्ने सरलाई लागेको कुनै त्यस्तो विषय छन्?
यो इस्यु चाहिँ नि एग्रो मनाङको प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि पनि यो इस्यु चाहिँ नि हाम्रो विभाग मन्त्रालयमा कार्यक्रम छलफलको क्रममा धेरै छलफल भएको, धेरै राउन्ड छलफल भएको र अब यो हुन्छ कि हुँदैन, यो कसरी यो परीक्षण गर्नुपर्छ, प्रडक्सन रिसर्च चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ साथीहरूबाट आएको थियो। र अब मैले चाहिँ मेरो जस्टिफिकेसन चाहिँ के भने नेपालमा उत्पत्ति भएको त होइन, हुन त जर्म प्लाज्माहरू छ, स्याउका वाइल्ड रिलेटिभहरू त छन्, तर पनि नेपालमा जे जति स्याउको भेराइटीहरू नेपाल भित्रिएको छ, जस्तै सतबाँस, बैतडीको सतबाँसदेखि लिएर सोलुखुम्बुसम्म सबै फार्महरूमा प्रडक्सन राम्रैसँग प्रडक्सन भइरहेछ। हरेक किसिमको स्याउहरू, विभिन्न जातको स्याउहरू भइरहेछ भने यो पनि हामीले अहिले इन्ट्रोड्युस गर्न थालेको डिलिसियस ग्रुपको स्याउहरू नै हुन् र एउटा दुईटा फुजी चाहिँ नयाँ स्ट्रेन हो, नयाँ भेराइटी हो। स्याउ फल्छ फल्छ, खालि अलिकति क्वालिटी कन्सर्न हुन्छ, कोही ठाउँमा क्लाउडी कन्डिसन हुन्छ, कोही ठाउँमा माटोमा न्युट्रिसनको कम होला, कोही ठाउँमा के होला, त्यसपछि त्यसले क्वालिटीमा इफेक्ट पार्ला, होइन भने स्याउ फल्ने चाहिँ नि नफल्ने चाहिँ समस्या हुँदैन भनेर मैले त्यसरी जस्टिफाई गरेँ। अनि विभाग मन्त्रालयको साथीहरूले पनि कन्भिन्स हुनुभयो। त्यो प्रोग्राम चाहिँ जे होस् अहिले चाहिँ एग्रो मनाङको भ्राताङ स्थित फारममा चाहिँ नि दैनिक सयौँ डोमेस्टिक टुरिस्टहरू सयौँ जान्छन् त्यहाँ हेर्नलाई, त्यो स्याउ फारम हेर्न। त्यो यत्रो बोटमा पनि स्याउ कसरी फलेको भनेर दङ्ग पर्छन् मान्छेहरू।
एकैछिन च्याटमा आएका केही कुराहरू पनि लिइहालेँ। सियाओमीबाट छ यहाँ, आइडेन्टिटी देखिँदैन तर कुरो राम्रो छ यहाँ। एनएचएसले यो सिरिजको प्रोग्राम त चलाउने, तर सरकारले एसडिपीका केही विषयहरूमा एनएचएसलाई पनि जिम्मेवारी दिनुपर्छ भनेर उहाँले आफ्नो धारणा राख्नुभएको छ। त्यसै गरी हुम्लामा पनि गुणस्तरीय स्याउ उत्पादन हुने सम्भावना छ र त्यहाँ पनि एसडिपीलाई विशेष फोकस गर्नुपर्छ भन्ने खालको उहाँको भावना छ। त्यस्तै गरेर सूर्यप्रसाद बराल सरले 7वटा एप्पलका भेराइटीहरू अहिलेसम्म रजिस्टर्ड भएको जानकारी यहाँ दिनुभएको छ। यो सबैको लागि जसले अनलाइन हेरिराख्नु भएको छ, स्याउका लागि इन्ट्रेस्ट राख्ने सबै महानुभावहरूका लागि यो काम लाग्ला भनेर मैले यति जानकारी गराएँ। अब फेरि सरतिरै फर्केँ म। नेपालमा अहिले किसानहरू आफै तातेको देखिन्छ या सरकारी तौरबाट प्रयास गरेको देखिन्छ आलुको विकासमा, प्राइभेट सेक्टरको रोल कसो होला सर यसमा?
यो प्राइभेट सेक्टरको त वास्तवमा भन्यो भने हाई डेन्सिटी स्याउ खेती चाहिँ नि सुरुवात गरेकै प्राइभेट सेक्टरबाट। एग्रो मनाङले त्यत्रो लगानी गर्यो, हुनु त हिमाली प्रोजेक्टले नि सपोर्ट गर्यो। अहिले प्राइभेट सेक्टरले, सरकारले पनि, सरकारको नीति नियमहरू कार्यक्रमहरू पनि एकदम अनुकूल छ, हाम्रो यो कार्यक्रम सञ्चालन गर्नलाई अनुकूल छ। त्यसले गर्दाखेरिमा र प्राइभेट सेक्टरको चाहिँ नि स्वस्फूर्त रूपमा आइरहेछन् कि अब हाम्रो कृषि विकास कार्यालयले हाम्रो कृषि अफिसबाट ल हाई डेन्सिटी बिरुवा यसरी आउँदैछ यसरी लिनु भनेर भन्नु परेको छैन। उनीहरू कृषक नै आफै आएर मलाई यति बिरुवा चाहियो, मलाई यति बिरुवा चाहियो भनेर त्यस्तो किसिमको अनुरोध चाहिँ गरेको पाइन्छ। र अब नेपालमा चाहिँ अब हुम्लामा मेरो जाने त प्रोग्राम थियो र यो शारीरिक अस्वस्थताले गर्दाखेरि म पुग्नु सकिएन। हुम्लाका कृषकहरूले चाहिँ 100% ग्यारेन्टी छ, त्यहाँ चाहिँ हाई डेन्सिटीको स्याउको चाहिँ खेती एकदम फाइदाजनक रूपमा हुन्छ। तपाईँको जति लगानी छ 7 वर्षमा सबै उठ्छ, 100% उठ्छ, त्यो चाहिँ ग्यारेन्टी नै छ भनौँ न त्यसै हिसाबले। र हुम्ला सिमीकोट वरपरको हावापानी नि त्यति राम्रो सुइटेबल छ। अब त्यहाँका साथीहरूसँग नि कतिपय कृषकहरूसँग नि छलफल भयो, त्यो भएको कारणले एकदम राम्रो छ हुम्ला जिल्लामा चाहिँ यो कार्यक्रम त इन्डाइरेक्टली कृषकहरू आफै आएर लिएर गएका छन्, गएर रोपिसकेका पनि छन्। अब त्यसको जानकारी त मलाई छैन, अहिले लिङ्क छैन, म मेरो अस्वस्थताले गर्दा लिङ्क छैन। लगी त जुम्ला हुम्ला जिल्लामा भित्रिसकेका छ हाई डेन्सिटीको स्याउको बिरुवाहरू त, तर सरकारी प्रयास भन्दा नि प्राइभेट सेक्टरको आफ्नो प्रयासले।
अब सरले धेरै कुराहरू त कभर गर्नुभयो, अनि अब अहिले भइरहेका एक्टिभिटीदेखि लिएर ओभरअल सबै कुराहरू र अब सरकारलाई पनि हामीले यत्रो बागवानी विज्ञहरू बसेर यसरी छलफल गरिसकेपछि सरकारलाई पनि यो संवादबाट केही सरसल्लाह सुझाव जाओस् भन्ने उद्देश्य पनि हुन्छ हाम्रो। अनि सरकारलाई सरको तर्फबाट नेपालको जुन स्याउको बिजनेस छ, त्यो स्याउको बिजनेस भनौँ अथवा एप्पल इन्डस्ट्रीको उत्थानको लागि र त्यसलाई विस्तारको लागि सरकारलाई केही सल्लाह सुझाव भए सरले दिन सक्नुहुन्छ।
अनुरोध चाहिँ नि अब हामीले हेरौँ, मित्र राष्ट्र चाइनाबाट चाहिँ बाह्रै महिना बाह्रै काल त्यो स्याउ चाहिँ नि भर्खर हार्भेस्ट गरे जस्तै गरेर एकदम कन्डिसनको स्याउ चाहिँ हामीले काठमाडौँमा प्राप्त गर्छौँ। त्यो क्वालिटीको स्याउलाई चाहिँ हार्भेस्ट गरेपछि त्यो क्वालिटी मेन्टेन गर्नलाई कोल्ड स्टोरेज शीत घरको चाहिँ आवश्यकता पर्छ। शीत घरमा चाहिँ के छ भने हाम्रो अहिलेसम्म नेपालमा जे जति कोल्ड स्टोरेज बनेको छ, सिङ्गल सिङ्गल च्याम्बरवाला कोल्ड स्टोरेज भएको छ। जस्तै गोलभेडाको लागि राखेछ भने कोल्ड स्टोरेजको गोलभेडालाई चाहिने humidity, temperature, minimum maximum temperature कति मेन्टेन गर्नु पर्यो त्यो च्याम्बरमा, त्यसको अध्ययन चाहिँ हामी कहाँ छैन। त्यसले गर्दा स्याउ चाहिँ नि कति डिग्री सेन्टिग्रेडमा स्टोरेज गर्नुपर्छ त्यो कुरा हामीलाई अब जेनरली अन्य अन्य साथीभाइको रिसर्चको रिफरेन्स लिएर गरेको त छुट्टै कुरा हो। हाम्रो आफ्नो कन्डिसनमा स्याउ चाहिँ हाम्रो उत्पादन भएका स्याउहरूलाई स्टोरेज गरेर कति महिनासम्म क्वालिटीकै स्याउ चाहिँ जसरी चाइनाबाट आइरहेछ त्यही क्वालिटीको स्याउ मेन्टेन हुने गरेर हामीले कसरी स्टोरेज गर्नु सक्छौँ भन्ने कुरा अनुसन्धान चाहिँ हुनु पर्यो। र हाम्रो कृषि अनुसन्धान कार्यक्रम परिषद नार्कले चाहिँ मेरो अनुरोध चाहिँ यो मल्टी च्याम्बर सिस्टममा स्याउलाई चाहिँ स्टोरेज गरेर कसरी स्टोरेज गर्न सकिन्छ र त्यसलाई चाहिँ बढी से बढी अवधिसम्म कसरी हामीले राख्न स्टोरेज गर्न सकिन्छ, जसले गर्दाखेरिमा कृषकले चाहिँ बढी अधिकतम फाइदा लिन सकोस् भन्ने चाहिँ को लागि चाहिँ अनुसन्धान होस् भन्ने मलाई चाहिँ मेरो आग्रह चाहिँ त्यो छ। त्यो र एउटा चाहिँ यो जसरी हामी कहाँ लाखौँ बिरुवा चाहिँ इटालीबाट हरेक वर्ष ल्याउने गरेछ, आयात गर्ने गरेछ। त्यसले गर्दाखेरिमा हाम्रो विदेशतिर चाहिँ धेरै पैसा जाने भयो। त्यो मेन्टेन गर्नलाई हाम्रो देशमा नै त्यो स्ट्यान्डर्डको स्याउको बिरुवा चाहिँ उत्पादन गर्नलाई सरकारी स्तरबाट पहिले त अब अनुसन्धान परिषदबाट अनुसन्धान कसरी गर्ने रहेछ भन्ने कुरा सिकाउनु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यो बारेमा चाहिँ कार्यक्रम बनाएर अनुसन्धान गर्नु पर्यो भन्ने मेरो अनुरोध चाहिँ छ। त्यसको लागि अब सरकारले के सपोर्ट गर्नुपर्ने हो, अब होइन कार्यक्रम भयो, नीति नियम भयो, त्यो उसमा चाहिँ फेसिलिटेट गरिदिनु पर्यो।
हस्, धन्यवाद सर। सरका मलाई लागेका धेरै जिज्ञासाहरू त मैले सरसँग लिएँ। अब एकछिन लगभग 10 मिनट जति हामीले छलफल गर्छौँ। यहाँ पार्टिसिपेन्ट सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूको केही जिज्ञासा भए चुटराज गुरुङ सरलाई सोध्न सक्नुहुन्छ प्लिज। म यहाँ भएका चिजहरू फेरि सिएमईबाट आएछ। प्राइभेट सेक्टरहरूलाई नेपालमै एसडिपीको लागि आर्थिक र प्राविधिक रूपमा सहयोग गर्नुपर्ने हुन्छ, तर त्यस्तो खालको देखिँदैन। त्यो पायो भने उनीहरू अझै अगाडि जान सक्छन् भन्ने यो सुझाव जस्तो लाग्यो। त्यस्तै गोल्डेन डेलिसियस आयात गरेर, यो किरण सिग्देलज्यूको छ, गोल्डेन डेलिसियस आयात गरेर आएको त्यति देखिँदैन, यो किन पछि पर्यो होला? स्याउ विकासको क्रममा स्टोरेजमा अनुसन्धान आवश्यक देखिन्छ। स्टोरेजको कुरा सरले गरिसक्नु भएको छ होइन। अनि गोल्डेन डेलिसियसको आयातको कुरा छ र M27 root stock को बारेमा यसको पर्फर्मेन्स कस्तो छ सरलाई सोधिएको प्रश्न एउटा यो छ।
M27 चाहिँ नि पहिलेदेखि फेमस रुट स्टकको स्ट्रेन हो। अब त्यो चाहिँ प्रचलनमा त्यति आइसके। अब हाम्रो देशमा चाहिँ जुन M9 भनेर आएको छ, त्यो M9 लगायत विभिन्न सिरिजको M9को विभिन्न सिरिजको छ, तर M9, M27 चाहिँ नि हामीले अब व्यावसायिक रूपमा उत्पादन गरेर त्यसलाई चाहिँ प्रयोगमा चाहिँ ल्याइसकेका त छैन, तर नेपालमा त्यो भित्री मार्फामा आइसकेको छ। त्यो M27को बिरुवाको प्यारेन्ट लाइन चाहिँ छ हामीसँग।
अनि यो नेपालमा गोल्डेन डेलिसियस आयात नहुनुको कारण भन्ने कुरा?
ए, गोल्डेन डेलिसियस चाहिँ नि पोलिनाइजर जात हो। पोलिनाइजर जात, त्यसको चाहिँ के छ भने ट्रान्सप्यारेन्ट छ, बोक्रा एकदम पातलो हुने भएको कारणले ट्रान्सपोर्टेसन लस, ट्रान्सपोर्टेसन ड्यामेज चाहिँ म्याक्सिमम हुन्छ कि। अनि बाहिर अलिकति प्रेसर पर्यो भने नि त्यसको ड्यामेज भएको कुरा देखिन्छ। देखिने भएपछि मार्केटिङ हुँदैन। मार्केटिङ नभएपछि कृषकले लगाउन नखोजेको कारण त्यो हो। तर क्वालिटीको हिसाबले जुस चाहिँ नि अन्य जातहरूभन्दा बढी जुस हुन्छ त्यो गोल्डेन डेलिसियसको। त्यो यो फ्रुट क्वालिटी भयो, तर त्यो 10% चाहिँ बगैँचा, कुनै पनि बगैँचाको टोटल बिरुवाको 10% चाहिँ गोल्डेन डिलिसियस अनिवार्य रूपमा लगाउनु पर्छ, किनभने पोलिनाइजर भएन भने फल्दैन, फेरि फल फल्दैन। त्यसले गर्दाखेरिमा मेरो आइडेन्टिटी सम्बन्धी एउटा किताब पब्लिस हुँदैछ। त्यसमा चाहिँ 33% अहिलेसम्म हाम्रो रिकमेन्डेसन पनि 10%सम्म गोल्डेन डेलिसियस पोलिनाइजर जातहरू लगाउनु पर्छ बगैँचामा भन्ने रिकमेन्डेसन छ भने मैले चाहिँ बाहिरको अध्ययन अनुसन्धान ऊ रिफरेन्स हेर्दाखेरिमा चाहिँ 33%सम्म गोल्डेन डेलिसियस लगाएको पाइन्छ। त्यस कारणले जति धेरै राम्रो पोलिनेसन भयो, त्यति धेरै फलको साइज पनि राम्रो हुने, क्वालिटी पनि राम्रो हुने हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ गोल्डेन डेलिसियसको बिरुवा चाहिँ सकेसम्म गोल्डेन डेलिसियसको चाहिँ जस्तै जुस फ्याक्ट्री, जुस उद्योगको लागि र यसको चाहिँ ड्राई एप्पल सुकुटी बनाउनलाई चाहिँ असाध्यै राम्रो हुन्छ गोल्डेन डेलिसियसको चाहिँ, किनभने त्यो कलर एकदमै व्हाइट कलर हुन्छ, एकदम राम्रो हुने भएको कारणले र जुसको भोल्युम पनि धेरै हुने हुँदा त्यो अब हामी जस्तै प्राविधिकहरूले यो कृषकहरूलाई कन्भिन्स गरेर लगाउने, त्यसको मार्केटिङ पक्षमा त्यो ट्रान्सपोर्टेसन लस हुने भएको कारणले कृषकहरूले लगाउन अलिकति मान्दैनन्, कारण त्यो हो। अन्य हिसाबले प्रडक्सनको हिसाबले, क्वालिटी, फ्रुट क्वालिटीको हिसाबले होइन कि त्यो ट्रान्सपोर्टेसन ल ड्यामेज धेरै हुने र पातलो बोक्रा हुने भएको कारणले गर्दाखेरिमा चाहिँ कृषकहरूले त्यो प्रडक्सन गर्न खोज्दैनन्, त्यति मात्रै हो।
धन्यवाद सर। अनि M27को प्रश्न उठाउनु भएको थियो महेश सरले, पुरा नाम छैन, महेश मात्रै छ। अनि यसै गरी सागर घिमिरे सरले एउटा सुझाव दिनुभएको छ कि हिमाली जिल्लाहरूमा द्वैध स्वामित्व के अरे यो जग्गाको स्वामित्व जुन छ त्यो स्वामित्वको कारणले गर्दा स्याउ फैलिन पाएको छैन भन्नाको मतलब स्वामित्व भएको मान्छे त्यहाँ छैनन्, त्यहाँ भएको मान्छेले खेती गर्न पाइरहेको छैन भन्ने आशय हो कि जस्तो लागेको छ। र यसमा सरकारले अलि सरकारी जग्गामा पनि किसानलाई स्याउ बगैँचा स्थापना गर्न दिने खालको पहल गरिदिनु पर्यो भन्ने कुरा उहाँले सजेसनको रूपमा राख्नु भएको छ।
त्यो एकदम राम्रो राम्रो कुरा, धन्यवाद तपाईँलाई। नेपाल सरकार कृषि मन्त्रालयले चाहिँ करार खेती सम्बन्धी निर्देशिका छ के अरे, त्यसमा त्यो परेको छ परेको छैन होइन, त्यो सरकारी जमिनमा त्यही खेती गर्नलाई करार खेती गर्दाखेरि स्याउ खेती गर्न सकिने नसकिने भन्ने कुराहरू त्यहाँबाट करार खेती सम्बन्धी निर्देशिकामा उल्लेख भएको हुनुपर्छ।
त्यस्तै अब यो सिआइओमीबाटै पनि एउटा नीति नियमहरू पनि अलिकति बाजिएका गाँजिएका छन्, जसले गर्दा यो विकास के अरे आयात प्लान्ट मेटेरियल विशेष गरी स्याप्लिङहरू अथवा सिडहरूको इम्पोर्टको लागि अलिकति बाधा भइरहेको छ भन्नुभएको छ। तर अब बाधा भए पनि हाम्रो देशमा केही चिज आउँछ भने त्यसले हाम्रो रुल रेगुलेसन त पालना गर्नुपर्छ, बरु फ्लेक्सिबल बनाउनेतिर चाहिँ हामी लाग्दै जानुपर्छ जस्तो लाग्छ मलाई। अरू यति नै छ र हामीले अब यो बिचमा केही छ भने एउटा एउटा दुईटा क्वेसनहरू हामी लिउँला, त्यसपछि हामी समापनतिर जान्छौँ।
ल, एकदमै राम्रो प्रस्तुतिको लागि हाम्रो सिनियर अब चुटराज दाजुलाई चाहिँ धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ। यस्तो अवस्थामा पनि उहाँले असाध्यै राम्रो र असाध्यै जानकारीमूलक हामीलाई इन्फर्मेसन दिनुभयो। यसको लागि दाजुलाई धेरै धेरै धन्यवाद, आभार। मेरो जिज्ञासा के भने दाजु, म पनि 10 वर्ष जुम्लामा कार्यरत रहेँ, 39देखि 49सम्म। अनि त्यति बेला त हाम्रो कन्भेन्सनल जातहरू रेड रोयल, गोल्डेन, जनाथन, पिपिन यिनीहरू नै थियो।
हजुर।
विशेष गरेर अब उच्च पहाडको माटो हेऱ्यो भनेदेखि अलिकति चाहिँ सोइल डेप्थ कम हुने, अनि त्यसपछि चाहिँ गेग्रान उर्वरा शक्ति पनि कम, अनि त्यसपछि चाहिँ यो प्राङ्गारिक पदार्थ पनि कम भएको अवस्थामा हामीले अब त्यो सेक्टरै हो अब एप्पलको लागि भनेपछि त हाम्रो त्यसो भएको हुनाले यो खाद्य व्यवस्था, उर्वरा शक्ति र खाद्य व्यवस्थालाई अझ यो चाहिँ तपाईँको हाई डेन्सिटीमा त प्लान्टहरू असाध्यै नजिक हुने र अलि त्यति धेरै अब खाद्य तत्त्वको आवश्यकता हुने भएको हुनाले बढी हुन्छ।
कम्पिटिसन
त्यस कारण चाहिँ अहिले किसानले के गरिरहेका छन्, किनकि एटलिस्ट दाजुले 7 वर्ष त भन्नुभयो, ठिक छ, त्यसमा ब्रेक इभन आउँछ, तर किसानले त धेरैभन्दा धेरै लामो समयसम्म त्यसबाट आम्दानी लिन सके उहाँहरूलाई अझ बढी मुनाफा हुन्थ्यो र उहाँहरू अझ बढी आकर्षित हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ दाइको यो सोइल व्यवस्थापनको लागि र अनि तुलनात्मक रूपले अब पानी कम पर्ने हुन त अब ह्युमिडिटी कमै चाहियो, तर सोइल मोइस्चर त चाहिन्छ न्युट्रिएन्टको लागि। यसको लागि दाजुको चाहिँ टेक्निकल सुझाव चाहिँ किसानहरूलाई चाहिँ के हुन्छ, एउटा सानो रूपमा गरिदिनु भयो भने किसानहरू आभारी हुने थिए।
स्यान्डी सोइलमा चाहिँ बलौटी माटो, ग्रेगन माटो, ढुङ्गा धेरै हुने माटोमा चाहिँ पोरोसिटी बढी भएको ठाउँमा चाहिँ नि यो ड्रिप इरिगेसन भन्दा यो जुन हिसाबले हामीले परम्परागत रूपमा स्याउ बगैँचाहरूमा हामीले मेन्युरिङ दिन्छौँ, रिङ तरिकाबाट जुन दिन्छौँ त्यसरी नै दिनुपर्ने देखियो। किनभने ड्रिप इरिगेसन गर्दाखेरिमा सोइल पोरोसिटी बढी भएको उसमा लिचिङ भएर न्युट्रिएन्ट चाहिँ नि बिरुवाले एब्जर्ब गर्ने टाइम नपाउने, अनि अब कतिपय पहाडी ठाउँहरूमा चाहिँ सनसाइनिङ आवर कम हुन्छ। अब बिहान 1-2 घन्टा मात्रै हुँदाखेरिमा फोटोसिन्थेसिस गर्ने टाइम कम हुने भएको कारणले रुट एब्जर्प्सन पनि कम समय मात्रै फोटोसिन्थेसिस जति भयो त्यति एब्जर्प्सन हुन्छ। त्यस कारणले चाहिँ त्यस्तो ठाउँमा चाहिँ सोइल एप्लिकेसन, ड्रिप इरिगेसन र फोलियर एप्लिकेसन भन्दा सोइल एप्लिकेसनबाटै मेन्युरिङ गर्नुपर्छ। र मेन्युरिङ गर्दाखेरिमा अब बढी अलि अर्ग्यानिक म्याटर चाहिँ बगैँचामा अर्ग्यानिक म्याटर त हुनै पर्यो। त्यस कारणले त्यो भएन भने फेरि सोइलमा विभिन्न एक्टिभिटीहरूमा फरक पर्छ। त्यसले मेन्युरिङ चाहिँ रिकमेन्ड अनुसार चाहिँ कन्जुसाइ नगरिकन मेन्युरिङ अब अहिले चाहिँ विभिन्न अर्ग्यानिक मेन्युरहरू विभिन्न ठाउँमा उत्पादन गर्ने गरेका छ, देखिया छ। भन्नु चितवन भयो, नवलपरासीहरूमा चाहिँ प्रशस्त व्यावसायिक रूपमा कारखानाकै रूपमा यो मेन्युर अर्ग्यानिक म्याटरहरू मेन्युरहरू प्रडक्सन गरेको फ्याक्ट्रीहरू देखियो। त्यस कारणले चाहिँ अर्ग्यानिक म्याटर चाहिँ स्याउको खेतीको लागि असाध्यै आवश्यकता पर्छ। त्यस कारणले मेन्युरिङ चाहिँ राम्रोसँग गर्नुपर्छ। र अब अलि स्यान्डी सोइल भएको ठाउँमा चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ, फोलियर एप्लिकेसन र ड्रिप इरिगेसनबाट चाहिँ अलि बिरुवालाई चाहिँ न्युट्रिसनको फुल मात्रामा चाहिँ परिपूर्ति चाहिँ हुँदैन भन्ने देखियो मेरो अनुभवमा।
अब यो जिज्ञासा भन्ने कि के भन्ने, इटालीबाट कहिलेसम्म डलर तिरेर बिरुवा ल्याउने सर सोध्नुभएको छ कृष्ण पौडेलले। मेरो विचारमा यही कुरालाई मध्यनजर गरेर नाफा प्रोजेक्टले नेपालका प्राइभेट नर्सरीहरूलाई सबल बनाउने, उनीहरूलाई नै त्यो बिरुवा उत्पादनका केही कार्यक्रमहरू दिने र केही सरकारी फार्ममा ल्याबहरू खोलेर ऱ्यापिड मल्टिप्लिकेसनबाट बिरुवाहरू उत्पादन गर्ने र ती बिरुवाहरू फेरि प्राइभेट नर्सरी मार्फत किसानहरू कहाँ पठाउने खालको योजना आएको छ। सायद त्यो कार्यक्रम विस्तार भएपछि बाहिरबाट ल्याउने काम केही न केही रोकिएला जस्तो मलाई लाग्छ। अरू सरहरूको केही छ भने?
म पनि सानो कुरा राख्छु नि त सर है। पहिलो कुरा त अब हाम्रो गुरुङ सरलाई एउटा धन्यवादको हिसाबले पनि मैले यसो बोल्न चाहेँ होइन। गुरुङ सरले आफ्नो स्वास्थ्यको यस्तो अवस्थामा पनि जुन आज हामीहरूलाई चाहिँ अब हाई डेन्सिटी को विषयमा जुन एउटा जानकारी यहाँले दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यस्तो कार्यक्रमहरू हामीहरूले सञ्चालन गरिरहँदा र अब भनौँ न हामीले खास गरेर हाम्रो सिनियरहरूमा अनि हाम्रो चाहिँ हाम्रो समकालीन साथीहरूमा र जुनियर साथीहरूको पनि यसो हेर्दाखेरि मलाई चाहिँ के एउटा एप्रिसिएसन गर्न मन लाग्यो भने अब सिनियर सरहरूले नै धेरै डाइभर्सिफाइड फिल्डमा चाहिँ अब योगदानहरू अरूले नै गर्नुभएको छ। र अब हर्टिकल्चरमा विशेष गरेर हाम्रो चुटराज गुरुङ सरले अब स्याउमा चाहिँ एउटा अब विशेष योगदान भएको चाहिँ अब सबैले एउटा महसुस पनि गरेको छ।
हजुर।
र अब आजको सन्दर्भमा अब म चाहिँ अब चुटराज सरलाई म धेरै धेरै यस विषयमा चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब मैले अब यहाँ अहिले प्रेजेन्टेसन अब सुनिरहँदाखेरि गुरुङ सरलाई एउटा विषयमा र अब गुरुङ सरलाई चाहिँ अब सबै विषयमा अहिलेको अवस्थामा त्यो जानकारी हुन नि सक्छ। र अब अहिले प्रेजेन्ट अवस्थामा अब भनौँ न कार्यक्रम सञ्चालन गरिरहने हाम्रो महेश सर हुनुहुन्छ भने महेश सर अथवा हाम्रो चाहिँ सूर्य बरालजी जो चाहिँ त्यहाँ हुनुहुन्छ, त्यो हिसाबले चाहिँ म दुईटा कुरा अलिकता म राख्न चाहन्छु। पहिलो कुरा चाहिँ चुटराज गुरुङ सरलाई अब लामो नगरिकन मैले भन्नुपर्दा भने हामीहरूले जान्दाखेरि चाहिँ खास गरेर के भने अब डेसिडियस प्लान्टहरूमा चाहिँ यो प्रुनिङ चाहिँ विशेष गरेर विन्टर सिजनमै को बेलामा गर्ने गरेको र अब यो समर प्रुनिङ गर्दाखेरि चाहिँ प्लान्ट हेल्थमा केही फरक छ कि छैन, भनौँ न बिरुवाको माग अथवा यो प्लान्टेसन गर्ने क्रममा चाहिँ यो परम्परागतमा चाहिँ बढी मान्छेहरूको चासो बढिरहेको छ कि एचडिपीमा, यो कुरा चाहिँ अलिकति जानकारी पाउन पाए राम्रै हुन्थ्यो कि जस्तो लागेको छ। हस्, धन्यवाद।
ए हस्, धन्यवाद सर। के अरे यो एचडिपीमा चाहिँ नि समर प्रुनिङ चाहिँ नि एकदमै सिफारिस रिकमेन्डेड प्र्याक्टिस हो सर।
हजुर।
यो यसले यसमा चाहिँ समर प्रुनिङ गर्दाखेरिमा चाहिँ भिगरस ग्रोथ हुँदैन, प्लान्ट ग्रोथ चाहिँ नि भिगरस ग्रोथ हुँदैन। भिगरस ग्रोथ नगराउने नै एचडिपीको मेन एउटा कन्सेप्ट पनि हो। मिनिमम प्रुनिङ गर्ने, विन्टर प्रुनिङ गर्दाखेरिमा नाइट्रोजनियस न्युट्रिसन चाहिँ नि एकदम फ्लो हुने भयो।
हजुर।
त्यसले गर्दा रुटले अपटेक म्याक्सिमम गर्ने भयो नाइट्रोजन तत्त्व। त्यसले गर्दाखेरिमा हाँगा बिँगा धेरै आउने भएर बोट चाहिँ झ्याम्मिने भयो। त्यसले गर्दा विभिन्न फङ्गल डिजिजहरू इन्भाइट गर्ने भयो।
हजुर।
अब यो समर प्रुनिङ गरेपछि यो ग्रोथ चाहिँ नि म्याक्सिमम आवश्यक मात्रामा हुने भयो र माइक्रो क्लाइमेट बोर्डभित्रको जुन क्यानोपीभित्रको जुन क्लाइमेट छ त्यो पनि भित्र हावा खेल्नु पर्छ, हाम्रो त एरेसन हुनु पर्यो, त्यसमा पनि सहयोग गर्ने भएको कारणले समर प्रुनिङ चाहिँ हाई डेन्सिटी प्लान्टेसनमा कल्टिभेसनमा चाहिँ एकदमै रिकमेन्डेड प्र्याक्टिस हो सर। यसको अलिकति तरिकाहरू कहाँ कहाँ के के काट्ने भन्ने कुराहरू, काटछाँट गर्ने, कहिले कहिले काट्ने भन्ने कुराहरू मैले मेरो किताबहरू अब केही समयपछि पब्लिस हुन्छ होला, त्यसमा चाहिँ राखिएको छ कसरी समर प्रुनिङ गरिन्छ, कुन कुन टाइममा गरिन्छ भन्ने कुराहरू राखिएको छ।
हजुर। हजुर।
त्यो चाहिँ आइएचडिपी खेतीमा चाहिँ नि समर प्रुनिङ चाहिँ एकदमै आवश्यक हो सर।
हस्।
अनि एउटा कुरा चाहिँ म सरहरूलाई चाहिँ यो एचडिपी टेक्नोलोजी चाहिँ यो ट्रेडिसनल बगैँचामा जस्तै मनाङ मुस्ताङ जस्तो हाई अल्टिच्युड पनि हेरिरहनु नपर्ने अवस्था देखियो कि यो काभ्रे पलाञ्चोकको बेथान चोक भन्ने ठाउँमा 1200-1300 मिटरको हाइट छ र त्यो बेथान चोकमा यो एचडिपी चाहिँ नि बेथान चोक गाउँपालिकाको वडा नम्बर 2 मा चाहिँ यो लक्ष्मण वाइबा भन्नेले 600 बिरुवा लगाएको छ। त्यो चाहिँ एकदमै एकदम हाई क्वालिटीकै नै प्रोडक्सन भइरहेको देखियो। भनेपछि अब हाम्रो त त्यो काभ्रेको त्यो सैलुङको त्यत्रो विशाल फाँट एरिया छ, त्यो एरियामा चाहिँ हाई डेन्सिटीको त हजारौँ लाखौँ बिरुवा लगाउन सक्ने हो। त्यहाँ चाहिँ हामीले व्यावसायिक उत्पादन गर्न सक्यो भने हाम्रो उसमै इम्पोर्ट नै घट्ने होला, घट्न सक्छ। त्यत्रो उत्पादन हामीले लाखौँ बिरुवा लगाएर खेती गर्न सकियो भने त्यो भएर मैले फलफुल निर्देशनालयले फलफुल राष्ट्रिय फलफुल विकास केन्द्रलाई अनुरोध पनि गरेका थिएँ। त्यो बेथान चोकमा चाहिँ अलि सिरियसली टिम नै गएर अब प्लानिङ गरेर कहाँ कहाँ के के सरकारी जमिन के छ, प्राइभेट कस्तो छ, त्यो प्लानिङ गरेर त्यहाँ चाहिँ एउटा सामान्य कृषकले आफ्नो हिसाबले लगाउँदाखेरिमा 600-700 बिरुवा लगाएर प्रोफिटेबल ऊ गरेर ऊ मक्ख छ। त्यहाँ स्याउ उत्पादन भएको देखेर ऊ दङ्ग परेको छ। उसलाई चाहिँ अलिक इम्प्रेसन चाहिँ के छ नि, हिमाञ्चलमा चाहिँ उसले केही समय बिताएको रहेछ, त्यहाँ चाहिँ स्याउ खेती बारेमा अलिकति जानकारी रहेछ। त्यहाँ पनि हाई डेन्सिटीको सुरु भएको छ हिमाञ्चलमा, त्यहाँबाट बिरुवा ल्याएर रोपेको रहेछ कि।
अहिले हामीले सुन्यौँ बागवानी संवादको 8औं श्रृङ्खलामा श्रद्धेय वरिष्ठ बागवानी विज्ञ चुटराज गुरुङ सरलाई। उहाँको अहिलेको कुराहरू सुन्दाखेरि अहिले पनि उहाँ शारीरिक अशक्तताका बीच पनि नेपालमा कहाँ स्याउको बारेमा कहाँ के भइरहेको छ सबै कुरा अपडेट हुनुहुन्छ। उहाँको कुन चाहिँको फेसबुकमा, कुन चाहिँको युट्युब च्यानलमा एप्पलका बारेमा के कस्ता गतिविधिहरू आइरहेका छन् भन्ने कुराहरूसम्म अपडेट हुनुहुन्छ। यसबाट हामीलाई एउटा प्रेरणा पनि मिल्छ कि यस्तो शारीरिक अशक्तताका बावजुद पनि उहाँमा रहेको नेपालको स्याउको विकासका लागि कहिल्यै नमेटिने एक किसिमको तिर्खा त्यो चाहिँ हामीले महसुस गर्न सक्छौँ। र अब यहाँ सरहरूका अरू धेरै सरहरूलाई, वरिष्ठ सरहरू हुनुहुन्थ्यो, हाम्रा सिनियर सरहरू, उहाँहरूलाई चान्स दिने रहर हुँदाहुँदै पनि आजको समय र उहाँको शारीरिक अवस्थालाई विचार गरेर हामीले यो संवादलाई धेरै लम्ब्याउन चाहेनौँ। यहाँहरू सबै पार्टिसिपेन्ट्सहरूको जिज्ञासा यदि व्यक्तिगत रूपमा पनि सल्भ हुन्छ भने उहाँसँग कुनै बेला समय लिएर फोन गरेर जिज्ञासा मेटाउनु हुन हामी अनुरोध पनि गर्दछौँ। र अब यो कार्यक्रमको बारेमा आफ्नो केही धारणाहरूसहित, मन्तव्यसहित यो कार्यक्रमको समापन गरिदिनु हुन म नेपाल हर्टिकल्चर सोसाइटीका श्रद्धेय अध्यक्ष कौशल कुमार पौडेल सरलाई हार्दिक अनुरोध गर्दै आजको यो संवादबाट मलाई जुन मोडरेटरको मौका दिनुभयो, यहाँहरू सबैप्रति आभारी हुँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू, धन्यवाद हाम्रो उपसमिति रामबहादुर सर लगायत टिमलाई। आज यस कार्यक्रममा उपस्थित चुटराज सर लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सरहरू, म्याडम, यहाँहरू सबैलाई म यो कार्यक्रममा यो क्लोजिङ रिमार्क्सको हिसाबले आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म लाग्छ हामीले यो हर्टिकल्चर टक सिरिजलाई आज सातौँ अङ्कमा पुर्याउँदै गर्दा आज हामीले हाम्रो बागवानी विज्ञ, वरिष्ठ बागवानी विज्ञको रूपमा धेरै वर्ष स्याउमा फोकस गरेर, खास गरेर किसानको धेरै नजिक रहेर टेक्नोलोजीको धेरै फिल्ड लेभलमा उहाँको ठुलो लगानी सहित स्याउमा गर्नुभएको अनुभवलाई आज यहाँ जोड्ने कोसिस गऱ्यौँ। उहाँ अस्वस्थै हुनुहुन्छ, अझै पनि पुरा रिकभरी भइसकेका छैन। तैपनि अघि नै भनिसक्नुभयो हाम्रो मोडरेटर सरले, वास्तवमा यो प्यासन कामप्रतिको प्यासन सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई। उहाँको प्यासन हेर्दाखेरि त्यो खालको प्यासन, त्यो खालको प्रेरणा चाहिँ हामीले पनि लिनुपर्ने जस्तो देखिन्छ। किनभने अहिले खास गरेर टेक्नोलोजीमा लिङ्क हुने मान्छे पनि अलिक पर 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 पर, किसान एकातिर, टेक्निकल मान्छे एकातिर, हाम्रा हाम्रा रिकमेन्डेसन एकातिर, किसान एकातिर हुने खालको अवस्था देशमा बढ्दै गएको देख्छौँ हामी। अब जति उहाँ हाम्रो आदरणीय सरहरूले पहिला डाउन टु the earth भएर काम गर्नुभयो, त्यो खालको कन्टेक्स्ट चाहिँ अलिकति बनिरहेको छैन जस्तो लाग्छ मलाई। त्यसमा हामीले यसबाट, यस्ता कार्यक्रमहरूबाट प्रेरणा होस्, हाम्रो अग्रजहरूले गरेका कामहरूले हामी सबैलाई इनिसिएसन दियोस्, खास गरेर नयाँ पुस्ताले अझै केही सिकोस् भन्ने पनि यो कार्यक्रमको वास्तवमा एउटा उद्देश्य राखेका हौँ हामीले। एकातिर अनर पनि गर्ने, एकातिर हाम्रा अनुभवलाई चाहिँ नि अहिलेको मोडर्न टेक्नोलोजी सँगसँगै कसरी कन्भर्ज हुनसक्छ त हाम्रा अनुभवहरू भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। त्यसैलाई हामी कन्टिन्यू गरि पनि रहेछौँ र गर्छौँ पनि। आजको कार्यक्रममा म धेरै समय लिन्न। आजको कार्यक्रममा वास्तवमा धेरै प्र्याक्टिकल कुराहरू हाम्रो जुटा सरले भनिसक्नु भएको छ। यसको इनिसिएसनदेखि खास गरेर हाई डेन्सिटीको कुरामा म आफै पनि इन्भल्भ थिएँ त्यति बेला। उहाँसँग धेरै मिलेर हामीले हिमालीमा काम पनि गऱ्यौँ। 60,000 प्लान्टेसनको कुरा मनाङमा गर्दाखेरि मलाई बडा गाह्रो भएको थियो, कसरी म्यानेज होला त्यो भनेर। अचम्मसँग म्यानेजमेन्ट भएको थियो। त्यो एउटा ट्रकमा ल्याएको बिरुवा पनि त्यो चाहिँ साइड नपुगेर लान गाह्रो भएको थियो होइन, मुस्ताङसम्म पुर्याउनलाई। र धेरै हामीले अलिकति भनाइहरू पनि सुन्नु परेको थियो, इभन आफ्नै सिस्टमबाट पनि। तैपनि हामीले के सोच्यौँ भने हामीले 60-70 वर्षको हर्टिकल्चरको लगानीमा अलिकति इनोभेटिभ हुन सकेनौँ, हाम्रो क्यापेसिटी स्ट्रेन्थेन गर्न सकेनौँ भने कहीँ न कहीँ हामी डिपेन्ड त गर्नै पर्छ होला। त्यसमा रिस्क छन्, च्यालेन्जेसहरू पनि आउँछन् फेरि भन्ने कुरा हुँदाहुँदै पनि मैले काश्मीर गएर एकचोटि हेरेपछि जब इन्डियाले पनि नेदरल्यान्डबाट बिरुवा ल्याएर त्यति बेला भर्खरै तपाईँको हाई डेन्सिटी प्लान्टेसनको काम सुरु गरेको थियो, त्यहाँ एकजना प्रोफेसरसँग मेरो कुरा हुँदाखेरि अनि त्यसपछि आएर हामीले हिमालीमा पनि डिसिजन गऱ्यौँ। वास्तवमा उहाँको धेरै ठुलो, त्यति बेला पनि धेरै ठुलो उहाँ नै मेजर कन्सल्ट्यान्ट हुनुहुन्थ्यो र त्यसरी यो सुरु गरियो। र मलाई के सम्झिन्छु भने तपाईँको करिब 60,000 प्लान्टेसन त्यति बेला गरेको हो एग्रो मनाङमा र उहाँहरूको प्रपोजल र दाइहरूको अनुभवको आधारमा र हामीले डाटा हेर्दाखेरि करिब 20-21 किलो प्रोडक्सनको हिसाबले हेऱ्यौँ भने पनि तपाईँको हुन त अहिले 8-9 वर्ष कति पुग्यो त्यो, करिब 12देखि 1500 मेट्रिक टन चाहिँ त्यहाँबाट उत्पादन गर्ने एजम्सन हो। 10-12 वर्षमा त हामीले करिब 1500 मेट्रिक टनको कुरा गरेका छौँ। 1500 मेट्रिक टन त्यस्तो फार्मले दियो भने त 50-60वटा त्यो फार्म भयो भने त अहिलेको इम्पोर्ट त हाम्रो 90,000 प्लस मेट्रिक टन त हो। अनि अलिकति हामीले सोचेको हिसाबको प्रडक्सन चाहिँ जान छैनौँ कि भन्ने चाहिँ लागिरहेको हो। एकातिर हाम्रो कम्पोस्ट म्यानुरिङको कुरो, स्पेसली एफएमको कुरा गऱ्यो भनेदेखि त डिक्लाइनिङ छ, किनभने पशुपालनै हाम्रो मान्छेहरूसँग टाइअप नै छैन अहिले, फार्महरूसँग कहीँ पनि तपाईँको एफआइएमको लिङ्क छैन र कम्पोस्टिङमा पनि हामीले त्यति राम्रोसँग जान नसकेको अवस्थामा अहिले डेभलप भएका अर्ग्यानिक म्यानुरहरू माथिसम्म लैजाने कुरा, यो भोल्युमका कुराले गर्दाखेरि पनि कति कसरी मेन्टेन होला, न्युट्रिएन्ट म्यानेजमेन्ट कसरी होला भन्ने एउटा च्यालेन्ज हामीले होइन, त्यसको व्यवस्थापनको कुरा एउटा कुरा। अर्को कुरा एउटा म के जोडिहाल्छु भने अघि यहाँ बिरुवाको कुरा आएको छ। सबभन्दा ठुलो कुरो अहिले नाफाले यसमा काम गर्न खोजिरहेछ र हामीले यहाँ नाफाको बराल सर पनि हुनुहुन्छ, यहाँ दिपक सरलाई पनि मैले देख्दै थिएँ। नाफाले केही अलिकति क्लिन जर्मप्लाजमहरू इम्पोर्ट गर्दैछ, किनभने अब नयाँ प्यारेन्टल ल्याउने सम्भावना त भएन कमर्सियल, तर हाम्रो धेरै पुरानो भएका भेराइटीहरूलाई अलिकति क्लिन जिन ल्याउन सकिन्छ कि भनेर नाफा लागिरहेछ। त्यही क्रममा केही रुटस्टकहरू पनि इम्पोर्ट गर्ने कुरा छ। अघि दाइले सायद जेनेभा सिरिजको कुरा गर्नुभयो, जेनेभा सिरिजका केही भेराइटीहरू रुटस्टकमा इन्क्लुड गर्ने कुरा पनि छ, त्यो पनि छ। तर एउटै कुरो के भने अब हामीले कसरी एक्सपिडाइट गर्छौँ त प्राइभेट सेक्टरलाई भन्ने नै च्यालेन्ज जस्तो लाग्छ मलाई, किनभने उनीहरू त अहिले अझै त्यो क्यापेसिटीमा पुगेका छैनन्। रुटस्टक डेभलपमेन्टको कुरा पहिलो चरणमा भयो, त्यसपछि गएर फेरि हामीले अब साइन भेराइटीको कुरो पनि अगाडि बढाउनु पर्यो। त्यसले गर्दाखेरि यो च्यालेन्जलाई म्यानेजमेन्ट गरेर अगाडि जान सकियो भने सायद बिरुवाको कुरो पनि हामीले बिस्तारै चाहिँ नि यो ठुलो पैसा तिरेर बाहिरबाट ल्याउनु पर्ने अवस्था नआउला। र अहिलेसम्म त हामी त्यही कन्टेक्स्टमै छौँ, त्यही कन्डिसनमै छौँ। पब्लिक सेक्टरले म्यानेजमेन्ट आफ्नो गर्न सक्यो भने अनि प्राइभेट सेक्टरमा प्रमोट गर्ने एउटा च्यालेन्जको कुरा मात्रै मैले थपेको। र अरू कुराहरू जस्तो अहिले बेथान्चोकको कुरा गर्नुभयो अघि चुटा सरले होइन, अब अलिकति त्यहाँ अब माइक्रो क्लाइमेटले सायद चिलिङ our पुऱ्याएको हो कि होइन, किनभने अल्टिच्युड त लो देखिन्छ। यी कुराहरू पनि अलिकति हेर्नुपर्ने। र अस्ति कृषि विभागले चाहिँ नि यो पछिल्लोपट्टि अब हामीले इम्पोर्ट गरेका केही वालनटदेखिका अरू भेराइटीहरूको पनि गुनासो आएको हुनाले त्यो पनि अलिकति सामान्य स्टडी गर्नुपर्ने कुराहरू पनि आएको छ। त्यस कारणले अब यो साइड बाई साइड दुवै कुरालाई यतापट्टि टेक्नोलोजी पनि एक्सपेडाइट गर्नु पऱ्यो, उतापट्टि हामीले अलिकति रिसर्चलाई पनि सँगसँगै जोडेर लान सकेनौँ भनेदेखि चाहिँ पछि समस्या आउन सक्छ भन्ने मलाई चाहिँ लाग्छ। यो दुइटै कुरा जोडिएर जाओस् भन्ने कुरा हो। अब अहिलेको निकाय, खास गरेर पब्लिक निकाय रिसर्चले चाहिँ नि यो कुरामा ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। अब त्यहाँ अलिकति लामो नगरौँ कि अब केही छ जस्तो लाग्यो अझै पनि, तर हामी यदि उहाँ समयले साथ दियो, उहाँको हेल्थले साथ दियो भने अर्को सिरिज पनि कन्डक्ट गरौँला, होइन त कार्की डाक्टर साहब? त्यो पऱ्यो भनेदेखि त्यो पनि गर्न सक्छौँ हामी। र यति भनेर मैले आज मलाई यो कार्यक्रम बिट मार्ने पनि उहाँले अनुरोध गर्नुभएको छ। सायद केही कुराहरू बाँकी छ कि भन्दा भन्दै पनि मैले बिट मार्ने अनुमति मागेँ। यहाँहरू सबैबाट सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को सिरिजमा फेरि भेट्ने हामी बाचा गर्दै आज बिदा हुन्छौँ। हस्, नमस्कार।